काम लतार भन्थे मान्छेहरूले, हो र चाहिँ यहाँ हेर्नु न, यत्रो बेर लाएर मैले यहाँ ओल्छाएर बाल्टिनमा हालेको दिपिसाले ओउलेको दिपिसाले यहाँ ओउलेर यहाँ हालेको। 86 केजी बेच्यौँ, 86 केजी 140ले बेच्यौँ, 86 केजी चाहिँ।
कति भयो?
एभ्री वान welcome छ हजुरहरूलाई हाम्रो न्यू भ्लगमा। अनि चाहिँ साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि म चाहिँ किन हाँस्दै भ्लग स्टार्ट गरेँ भन्नुहुन्छ होला, म चाहिँ हेलो एभ्री वान welcome छ हजुरहरूलाई हाम्रो मिनी भ्लगमा भनेको छु क्या, त्यही भएर कस्तो हाँस उठ्यो। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि thank you so much दिपिसा हेर नि त्यसले हेलो भनेको। Thank you so much साथीहरू, हजुरहरूले अचेल कति धेरै माया गर्नुभएको छ। पहिला पनि माया गर्नुहुन्थ्यो, अहिले चाहिँ भिडियोमा भ्लगमा एकदम धेरै पहिलाको भन्दा भ्लग एकदम धेरै रेसमा कुदिरहेछ। यतिले मात्रै पुग्दैन, अझै माया गर्नु पऱ्यो, अझै साथ सपोर्ट गर्नु पऱ्यो होइन, अझै धेरै भ्युज जाने अब हजुरहरूकै हातमा छ। सो सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अनि गुड मर्निङ, आज चाहिँ मैले बिहान बिहानैको समय भ्लग बनाएको छु। हाम्रोतिर चाहिँ रातभरि पानी पऱ्यो। आज कति गते हो? हिजो कति गते हो? 25 गते कि 26 गते? 25 गतेको राति कसकोतिर पानी पऱ्यो कमेन्ट गर्नु होला। हाम्रोतिर त पानी पऱ्यो, हेर्नु न घर पनि यस्तो बनाइदियो, भान्साघर लिपेर चटक्क बनाएको थियौँ सबै बगाएर। अनि यसरी लहरी थुपारेर बसेको। अबै को हो यो? बाबु बाबु हाँस्नुहुन्छ हौ। आयो, अनि बाबु चाहिँ त्यहाँ सुतिरहनु भएको छ। अनि कति धेरै पानी पऱ्यो क्या, रातभरि नै पानी परेको है। अनि यहाँ दिपिसा म्याम चाहिँ के गर्दैछ?
साग केलाउँदैछु।
अलिक खसेर बोल्नु न।
साग केलाउँदैछु क्या।
कस्तो राम्रो देखेछ ठुलो पोतेले। सिँदुर न हिजो नलगाएको?
बिर्सिएछु हिजो केलाउँदा।
सिँदुर किन लगाउनु पर्यो भगवान् हो क्या। तर खासमा म चाहिँ छक्क पर्छु क्या के साथीहरू, यो छोरी मान्छेको चाहिँ सिँदुर हुन्छ, पोते हुन्छ होइन, बिहे गरेको निशानी। छोरा मान्छेको चाहिँ किन केही नभएको होला? भएको भए छोरा मान्छेको के हुन्थ्यो होला?
खै के हुन्थ्यो, भएको भए केटीहरूले आँखा लाउँथ्यो, छैन के भने। अनि केटाहरूले ए केटीहरूले आँखा लाग्दैन, केटीहरूको सिन्दुर पोते भन्छ, यो बिहे गरेको मान्छे हो भनेर त्यति मान्छेहरूले हेर्दैन नि त।
अन्त त्यो दिमागमै हुन्छ क्या, सेटै हुन्छ। अब बिहे गरेको ए बिहे गरेर रहेछ भन्ने हुन्छ नि त। अब छोरा मान्छे केही पनि हुँदैन।
अनि के ऊ केटीहरू पनि नहोस् त, अनि कान्छी बुढी नहोस्
अनि अनि झुक्किन्छ नि त।
होइन, झट्ट सोच्नु त।
अब सबै एउटै हुँदैन, कोही कोही छोरी मान्छे त अब झुक्किएको पनि हुन्छ होइन, बिचराहरूलाई थाहा हुँदैन। छोरा मान्छे पनि त्यस्तै हुन्छन् क्या, ढाँट्छन् नि त होइन।
कति गाली खाइन्छ, कति गाली खाइन्छ त। केटी मान्छे पनि त्यस्तो हुँदैन नि, कति त ढाँटेर पनि लगिन्छ नि, त्यही केटीले यस्तो गरेको उस्तो गरेको भनेर न्युज जान्छ।
अन्त भन्छ केटी मान्छेलाई दोष दिन्छ होइन,
त्यही तर त्यो कति कति हुँदैन नि त्यस्तो केटा मान्छेको
त्यो ढाँटेको हुन्छ, छल्या हुन्छ होइन।
के हो लक्षण।
तर एउटा एउटा निशान हुनुपर्ने क्या, कसरी थाहा हुन्छ होला? मलाई चाहिँ थाहा हुँदैन होला नि, तर व्यवहारहरूबाटै थाहा हुन्छ कि बिहे गरेको मान्छेको व्यवहारहरू अब अलिकति होइन।
डिफ्रेन्ट हुनसक्छ।
के गरेर थाहा हुन्छ तपाईँ लु भन्नु। आज छोरा मान्छे तपाईँ हुनुहुन्छ होइन बाबु, यदि छोरा मान्छेको पनि केही हुनु पर्थ्यो भने के हुनु पर्थ्यो, के ठिक लाग्थ्यो तपाईँलाई?
के गफ?
जस्तो छोरी मान्छेको सिँदुर पोते टिका हुन्छ होइन, सबै कुरा हुन्छ, छोरा मान्छेको हुनु पर्थ्यो भने के भएको भए राम्रो हुन्थ्यो?
के भन् साथीहरू बुझ्नुभयो, त्यही अर्को केटीहरूलाई रोज्नुको लागि भनेको क्या।
अब ऊ बलले हान्नु अहिले लागेको भए अहिले
मेरो फुटबल स्किल देखाउनु
के स्किल देखाउनु अरे?
खेलाडी चाहियो भने अर्डर गर्नु। हाम्रो बाबु खतरा।
भ्लग त बनाएँ साथीहरू, तर कपाल त यस्तो भएको र माथि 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 ए छोरी लागेर कि अब कि त रुन्छ हेर दिपिसा, अब
खेल खेल।
कि त रुन्छ कि बल देखेर बोलिदिन्छ। ठिक्क पऱ्यो, खुच्यु पऱ्यो। हामी आमा छोरी चाहिँ बुवालाई पानी लिएर आयौँ। बुवा यस्तोमा के के लाग्यो?
ए पानी नखाने?
कहाँबाट पानी खाएर आएको त तिमीले त, बाबा खानिदेऊ, ती पनि खाने?
लु खा।
खैदेऊ त म खानिदिन्छु। मुख सानो छ अनि कहाँबाट हुन्छ त? बुवा चाहिँ फाँड्दै हुनुहुन्छ। हाम्रो चाहिँ कटर। बुवा किन त कटरको पात तल तल चुटाइदिनु भयो? सबै पसा हा।
पसा छैन, दुईटा गोड्दैन पसाउँथ्यो होला।
यसपालि पनि रोपिदिनुपर्छ है, यो सबै भुइँकटर नै भुइँकटर हालिदिनुपर्छ। अब अब हाम्रो कागती हेर्नु, आऊ आऊ कागती हेर्नु। कागती चाहिँ कति धेरै मजाले फल्छ, दुई तिनवटा टिपेर लानु पऱ्यो। आज साग दालसँग मिठो हुन्छ नि त, साग दालसँग त कागती त। अस्ति चाहिँ एकचोटि पुरै सकिएको थियो। हेर्नु न यसरी यस्तो भुइँ भुइँमा ऊ भएर यस्तो हुन्छ है। छोरी यसले घोच्छ ल माया, ल्याउ बरु बोका ल्याउ, बोका ल्या, यसले घोच्छ भन्दा दुख्छ हस्। पहिला पहिला हाम्रो क्या माइतमा आफ्नो छैन थिएन नि त, कति मिठो लाग्थ्यो। त्यो माथिल्लो घरको भाउजूको थियो, कति धेरै लान्थ्यौँ क्या, भाउजू नभए पनि सोधी लगी लगी खान्थ्यौँ होइन, कति मिठो लाग्थ्यो आफ्नो नहुँदा त। अब अहिले आफ्नो छ, अब यहीँ बारीमा आएर घोच्यो, हिँड उता घर जाऊँ लु। बारीमा आएर लिएर जानु पनि अल्छी लाग्छ, आ भन्ने हुन्छ नि त। लु हिँड हिँड जाउँ। सो हामी चाहिँ अहिले मम्मी र मम्मी केलाउँदै हुनुहुन्छ, म चाहिँ यस्तो छान्दैछु, यस्तो छानेर फ्याल्नुपर्छ नि त, त्यही भएर। अनि व्यापारी यता अङ्कल पनि आउनु भएछ, अनि यहाँ ठिक्क बेच्ने भनेर अनि छिटो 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 गरिदिन्छौँ सबैजना लगाएर। ओहो उता गएर गर्नु बाबा आउँदै नानी बल्ल बल्ल सुताएको।
अँ कान्छी नानी लु न बाबा भाषण बोलाएर थपक्क लाएर बस्नु।
देख्न सक्नुहुन्छ हाम्रो लहरी चाहिँ यति भयो। यो चाहिँ हामीले बेच्नको लागि रेडी बनाउँदैछौँ बेच्नको लागि। अनि त्यहाँबाट यहाँ चाहिँ मम्मी चाहिँ केलाउँदै हुनुहुन्थ्यो, मम्मी चाहिँ उता जानुभयो गाईगोठले दुःख दिएर। अनि यो चाहिँ यसरी टिपेर फाल्नुपर्छ यस्तो यस्तो चाहिँ। नानीहरूले हेर्नु न एकछिन आएको राई छिट पारेर गए। बच्चाहरू भएपछि है एकछिन काम गर्न थकाइ मार्न पाइँदैन, नसुत्छन्, हिँडेका हिँडै हिँडेका हिँडै यति भएको छ। अनि लाहारी भनेको चाहिँ के हो भन्नुहुन्थ्यो क्या, म चाहिँ अब लहरी पनि खासमा चाहिँ लहरी भन्छ नि त, अनि म चाहिँ लाहारी पनि भनेको अरे, लाहारी लहरी जे भने पनि हुन्छ भनेर। अनि लाहारी भनेको चाहिँ लहरी हो, लहरी भनेको चाहिँ यो दाल हो ल है। हेर्नु न कसरी चाहिँ तपाईँहरूकोतिर त, हाम्रो त 140।
बेलुका खानु सबै ल्यायो छरिदियो, अनि के बिमारी पनि भएको भएकै नहु।
हेर्नु साथीहरू हाम्रो लहरी यत्रो भयो, आफैले कति भयो भनेर देखाएको भन्नुहुन्छ होला, यति भयो। अयो यति भयो हाम्रो लहरी चाहिँ। अझै मम्मी उठाउँदै हुनुहुन्छ, अनि अझै कुट्नै बाँकी छ। यो चाहिँ बेच्नको लागि रेडी बनाएको होइन मम्मी? व्यापारी अङ्कल चाहिँ अघि आइसक्नुभयो नि त, भनेर भनेर भन्दा नि अब डुल्न आउनुहुन्छ नि त्यतातिर, जे होस् खोजेर हिँड्नु पर्दैन। अब जसले भाउ लाउँछ उसलाई पनि दिने हो। हेर्नु अब एक दुई पैसा सबैले होइन अब केही हुन्छ भनेर काम गरे हुन्छ, अनि त्यही भएर चाहिँ अनि थुप्रैजना आउनुहुन्छ। अनि अब कसले अलि भाउ लाउँछ अब जो उहाँलाई पनि दिन्छौँ। अनि आएर गइसक्नु भएको छ एकछिनमा आउँछु भनेर, अनि हामीले रेडी बनाएको। यता कृष्ण हेर्नु न डन ऊ। कसको घरमा यस्ता मुसा हुनुहुन्छ साथीहरू, कमेन्ट गर्नु त। ओ कुशल कुछुल आमै बेटा आमै नि त राम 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 कति मजा राम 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 के गरेको आमै नि त फुर्केको अरे हेर्नु नि त्यो आमै। ल मम्मी जति जम्मा गर्दै हुनुहुन्छ। कालीलाई चाहिँ मैले बल्ल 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 सुताएँ, बिहान एक झिमी सुताएको थिएँ, आधी घन्टा जति सुतेँ, त्यहाँदेखि नसुतेको अहिले सुताएँ। अनि बल्ल यसरी भिडियो बनाएर बस्न पाएको छु म पनि। ऊ आमालाई कुटेको ल हेर ल ल ल ल हाँसेको हेर्नु न मम्मी। अनि चाहिँ म चाहिँ अब यो झ्याङ्गटा भनौँ होइन, यो कोसा चाहिँ छुट्टेको छ नि त, अनि कुट्न लागेको छु। यसरी कुट्नुपर्छ। मान्छेहरूले भन्नुहुन्छ होइन, त्यो एकछिन आएर भिडियो बनाउनको लागि बनाएको भ्लग भिडियो भन्दा नि यो मान्छे पहिला जिएर देखाउनुपर्छ क्या, गाउँले जिन्दगी कस्तो हुन्छ भनेर, अनि थाहा हुन्छ होइन। यसरी कुट्यो, फेरि यसलाई यसको यो मेन यो उसको चाहिँ झङ्गेल्टा चाहिँ होइन झारेर त्यति भयो नि त, यो फेरि यसरी कुटेर अनि फेरि यो दाना ओल्छेर फेरि गरेर यति ऊ हुन्छ नि त। अहिले फेरि अहिले म भ्लग बनाउँछु, अहिले बेचेको पनि पैसा लिएको पनि तपाईँहरू भन्नुहुन्छ होला राम कति धेरै पैसा भन्नुहुन्छ होला नि, त्यही भएर काम गरेको पनि देखाएको, त्यो सुन्नुभयो, काम गरेको पनि हेर्नुहोस्।
थर्काइ थर्काइ अरे क्या फेरि कृष्ण। अनि उहाँ हाम्रो सम्राट चाहिँ इक्जाम भोलि सकिन्छ भनेर नाच्दै। यसपालि तिमी एटमा जाने होइन? यसपालि एटमा जाने होइन? अनि साथी आज तपाईँहरूलाई कति ए तपाईँलाई कति राम्रो देख्छ कि त्यही भएर चाहिँ।
मलाई अनि राम्री अस्ति पुगेर बसेको हामी भइसक्यो, अस्ति पुगेर बसेको।
अलिकति लिपस्टिक पनि लाउनु भयो भने नि। हेर्नु अन्छा नानी दिनै पछि देखाउँछु तपाईँलाई मम्मी न्यास्रो मान्नुहुन्छ भनेर। मालिनी दुब्ला र यत्रो भइसक्नुभयो, कहिले आउनुहुन्छ तपाईँ? ए केमा जुतेका? लु यो बिस्कुट लगाएर राख्नुपर्छ। अनि हाम्रो त्यो चाहिँ फेरि आधी हुरी आएर पानी पर्न आँट्यो साथीहरू, ठुलो पानी। हेर्नु यस्तो अँधेरो भएको छ मौसम, के भएको हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि हो? कमेन्ट गर्नु होला।
अनि ऊ त्यो रातोमा दाब्नु, अनि त्यो बिचको रातोमा दाब्नु।
अनि मजाले फिल्टर कुन लाउने, यहाँ फिल्टर चेक गर्ने है, यो लाउने कि यो फुलवाला लाउने कि?
नगर न भाइलाई, अलि साधारण लाउन हौ, लागिन्छ।
आहा कति राम्रो देख्नुभयो नि त फुलकुमारी, फुल नभएको यो लाउने हो।
फुल नभएर लगाइदेऊ न। फुल
लु ओ लु पख्नु पुरै सानो पारिदिन्छु ल।
नतान्न कपाल किन रुगेको छ भाइ भन्छु नि म चाहिँ। कपाल तान्दै नाच्दै
लु लु अहिले गीत बन्द गरिदिएँ मैले।
के भयो क्या?
तिमी नाच्दा टिकटक बनाइदियो माइली आमा।
हो यसरी बनाउने हो, त्यो गीत बन्द गर्दैछु मैले, भिडियो बनाउँदैछु अनि।
उमेर आयो आमा भर्खर तरुनी तरुलेरी भन्यो।
हजुर साथीहरू, हतारको काम लतार, हतारको काम लतार भन्थे मान्छेहरूले, हो र चाहिँ यहाँ हेर्नु न यत्रो बेर लाएर मैले यहाँ ओल्छाएर बाल्टिनमा हालेको दिपिसाले ओौलेको दिपिसाले यहाँ ओौलेर यहीँ हालेछु बाल्टिनमा ख्वास पारेर यी यस्तो पो भएछ।
औलेको भन न, औलेको।
राम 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 मम्मी राम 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 नकुटा भाइलाई नो बेबी। नाकमा हेर त उसको लारीको उस सिँगा नै कालो भएको कृष्णको। लु अब के लाउँदा उ गर्दा जान्छ होला यो।
के भएको धतार हतार
अब चाहिँ यो ऊ पनि कुटिसक्नु आँट्यो, यहाँ अझै ओल्छिनु पर्ने रहेछ, त्यो चाहिँ हाल, यो ओल्छिनु पर्ने रहेछ अझै।
यो पनि भयो होला ल।
तिमी के हाँस्यौ? आयो यहाँ चाहिँ अहिले हामी चाहिँ मम्मीलाई एउटा मैले प्र्याङ्क भिडियो गरेको थिएँ क्या होइन। मम्मीले के भन्नुभयो भन्ने साथीहरू गएर तपाईँहरू हेम ठटाल भ्लगमा गएर हेर्नु, हेम ठटाल आइडीमा गएर हेर्नु होला। कति हाँस्नु दिपिसा मुखै दुःख हाँस्दा हाँस्दा यस्तै दुख्यो मेरो त।
तर
भ्लगमा बनाउनु पर्ने क्या म हाम्रो मम्मीको दुःख बिसाउनु बिलाउन के के भन्नुभयो म। भोलि पर्सि दिपिसा पनि त्यस्तै भनेर मेरो त छोरी बिहे गरेर गइहालिदियो।
मेरो पनि छोरालाई म त्यस्तै भन्छु।
छोराले के भने बुवाले के भन्यो भने त गुइठेर गुइठे भन्छ, त गुइठेर मैले कति दुःख गरेर हुर्काएको थिएँ। यसलाई कृष्णलाई त म पनि भन्छु तेरो मम्मीले दुध खुवाएको, तेरो मम्मीसँग गुमुत मैले पनि धुको भनेर अयो भनेर कराउँछु म।
होला।
हेर कृष्ण त ठुलो भएर भ्लग हेर्छस् होला, तँलाई पनि भन्छु, तेरो दिदीलाई पनि भन्छु, तँ र दिदी एउटै हो मेरो लागि होइन। ऊ हाम्रो हिमाल सर आउनुभयो, क्रिस्टियानो रोनाल्डो, उस रोनाल्डोको छोरा उभियो
हजुर के भन्नु होला?
दादाले हो।
किन गरिदियो?
हो क्या?
अनि जानु न त।
बाफ्रे इतना खुश, इतना खुश त कभी नहीं हुआ। जानु न त मम्मी, हेर्नु त बाबुले जानु भन्नुहुन्छ त। अहिले यहाँ उ नै मिलेन क्या। अनि यता हाम्रो अङ्कल चाहिँ आइसक्नु भएको छ लहरी लिनलाई।
कसरी 300 रुपियाँ किलो
दिपिसा बहिनी खोइ?
जोइसकेको?
अह अब जोख्नु पर्ने।
ए पर्दैन, एक क्विन्टल भयो।
आहा ए अङ्कल, एक क्विन्टलको पैसा दिनु लानु रे, एक क्विन्टलको पैसा दिनु लानु रे।
दिइहाल्यो।
र अङ्कलले खुसी भएर लानुहुन्थ्यो होला झन्।
ए उ त्यो माथि पम्फेहरू छ, यो सानो सानो माथि, यो सानो सानो माथि
त्यो कति किलो?
15 किलो।
त्यत्रो 15 किलो।
त्यति छ भने अन्त निकै चढ्दो रहेछ।
उता माथि छ नानी भिरदेखि यहाँ हेर्नु न, यसले नछोडेको मलाई।
राम बिचरा अनि ओहो मम्मी सबै बोरा च्यात्यो। हाम्रो चाहिँ बोरा फाटो के लिन आउनु भएको बाबु?
यो चिप्लोमा कसरी थाहा छ?
उनीहरूले फाट्यो क्या यसमै, यत्रो ऊ भयो पोख्यो। सो हाम्रो चाहिँ जोख्दै हुनुहुन्छ अब लहरी।
त्यसलाई हालिदिनु,
यसो गरेर उ गर्नु न।
त्यसमा हाल्नु न, हालिदिनु, यो जम्मै हालिदिनु।
अब एक धरी भयो होइन, एक धरी भनेको फेरि तपाईँहरू बुझ्नुहुन्न, एक धरी भनेको 4 किलो हो।
4 किलो है।
4 किलोको एक धरी हुन्छ। यसरी जोख्नुहुन्छ क्या यतातिर।
खै म त्यहाँ गर्छु बाउछोरा भएर त्यो पानी।
कति किलो भयो? आउनु तपाईँ उ गरिदिनु, उसले हालिदिन्छ।
नो।
निकाल्नु
एउटा सातो लगाउनु।
निकाल्नु न अलिअलि। पोखी बिस्तारै गर्नुभयो हुन्छ। यो भयो।
कति भयो? ए हो क्या हो?
सो साथीहरू हाम्रो चाहिँ जोख्दै हुनुहुन्छ कति धरी भयो। ऊ यति बोरा भयो, अझै एउटा बोरा चाहिँ। ल हाई भनिदेऊ, लु ल हाई भनिदेऊ, हाई नमस्ते गरिदिउ सबैजनालाई। नमस्कार, म हुँ सानो मान्छे, मेरो नाम शिरिषा ठटाल हो, म 0 क्लासमा पढ्छु। ए कति क्लासमा पढ्छु अरे? 0। लु लाली मेरो गाई, लु सरी लाली मेरो गाई। अयो मेरो छोरी चाहिँ एकदम अनि आउने नि त, ल ल ल। अनि अब यति छ अझै, मम्मी चाहिँ लगाइदिनु हुने, बुवा चाहिँ जोख्नु हुने गरिरहनु भएको छ। No baby no.
त्यसो त्यो होइन, यसलाई साइड गरिदिनु
13 धरी भनेपछि 13 चौको कति भयो?
त्यो बाइकमा दुईचोटि घुम्यो नि।
बेच्दै हुनुहुन्छ। ओहो लडाउला है आन्टी। सानो यता आऊ।
तपाईँ म बोरामा
कति किलो हुन्छ तपाईँहरूको लारी भन्नुहुन्छ, म अहिले तपाईँहरूलाई देखाउँछु।
यो कति दुई
ल ए साथी ढेडी बनाएको भिडियो हाल्नुपर्छ, म बिर्सेको छ दिमाग त। आयो यति उरुम भएको थियो लहरी, भिडियो बनाउँछु भनेको त्यतिकै पो भएछ। अब कति किलो चाहिँ बेच्यौँ भनेर देखाउँछु, अनि कसरी बेच्यौँ भनेर पनि भन्छु। हिसाब तपाईँहरू गरेर ठ्याक्कै त्यहाँ पठाइदिनु ल। कृष्णले मलाई हेरेको हेर्नु न कति बोल्नुहुन्छ प्यातर। आमुनी हाई हाई आमुई हाई कृष्ण, देख्नुभयो कति बाटो छ हाम्रो बेटा।
18 भयो
ऊ राम्रो राम्रो, तर फेरि यस्तो बाटो चाहिँ बाबासँग बस्दा मात्रै हुने हो, अरूसँग नो।
तिमी जाने भने नि त
सो हामीले चाहिँ बेचिसक्यौँ। हामीले चाहिँ 86 केजी बेच्यौँ, 86 केजी 140ले बेच्यौँ।
यो एउटा दियो न त अब
86 केजी चाहिँ
कति भयो अरे? 12,040।
दुईवटा बोरामा
1300 300 हाल्नु।
12,340।
चाहिँ एक भारी लिएर जानुभयो, बुवाले पैसा पक्रिनु भयो। पैसा चाहिँ अब चिनेकै अङ्कल हो नि त, हामी सधैँ उहाँलाई दिन्छौँ, त्यही भएर त्यस्तो ऊ हुँदैन। 500 रुपियाँ देखाइदिनुहोस् न त।
गर्नु न त, फोन गर्नु न त, मासु छ, मासु लिनु जानुहोस् त, फोन गरेर त दिनु।